नमस्ते, म लक्ष्मणधारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को पारिवारिक योजना र गुणस्तरीय जीवन शीर्षकमा हामी छलफल गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ पारिवारिक योजना र गुणस्तरीय जीवन। पारिवारिक योजना भनेको के हो त? पारिवारिक जीवनलाई सफल, सुखमय र गुणस्तरीय बनाउने चाहना सबैको हुन्छ। यसका लागि पारिवारिक योजना बनाउनु पर्दछ। उपलब्ध साधन तथा स्रोतको उचित व्यवस्थापन र परिचालनाबाट परिवारलाई सुखी र खुसी राख्नका लागि बनाइने योजना नै पारिवारिक योजना हो। पारिवारिक योजना परिवारलाई व्यवस्थित, मर्यादित र गुणस्तरीय बनाउनको लागि तयार गरिने कार्यहरूको पूर्व तयारी हो। विगतमा पारिवारिक योजनालाई परिवार नियोजनको दृष्टिकोणबाट हेरिन्थ्यो, जसलाई जन्म नियन्त्रण गर्ने साधनको रूपमा मात्र बुझिन्थ्यो, तर हाल आएर यसको सङ्कुचित सोचमा व्यापक परिवर्तन आएको छ। वर्तमान समयमा पारिवारिक योजनालाई जन्म नियन्त्रणको कार्यक्रम मात्र नभई समग्र पारिवारिक जीवनलाई व्यवस्थित गर्ने एक पद्धतिको रूपमा स्वीकार गरिएको छ। पारिवारिक योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरू: पारिवारिक सदस्यहरूबीच समझदारी कायम गर्ने, बालबच्चा र ज्येष्ठ नागरिकहरू छन् भने तिनीहरूको उचित स्याहार सुसार र हेरचाहमा ध्यान दिने, परिवारका सदस्यहरू सबैले आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्ने, परिवारको आम्दानी र खर्च विवेकपूर्ण प्रयोग गरी त्यसबीचमा तालमेल मिलाउने, उपयुक्त उमेरमा विवाह गर्ने, आवश्यकता अनुसार बच्चा जन्माउने र उचित जन्मान्तर कायम गर्ने। यसका साथसाथै परिवारका सदस्यहरूको शिक्षा, रोजगार र समाजीकरणमा विशेष ध्यान दिने। पारिवारिक योजनाको महत्त्व। पारिवारिक योजना व्यवस्थित, अर्थपूर्ण, प्रभावकारी र असल परिवार निर्माण गर्नको लागि बनाइने योजना भएकाले यसको ठूलो महत्त्व छ। यसको महत्त्वबारे छलफल गरौँ। पारिवारिक योजनाले पारिवारिक जीवनलाई व्यवस्थित बनाउन मद्दत गर्दछ। पारिवारिक योजनाले परिवारमा उपलब्ध स्रोत साधन र आम्दानीको विवेकपूर्ण प्रयोग गर्न मद्दत गर्दछ। यसले फजुल खर्च रोकी बचत गर्ने बानीको विकास गर्दछ। परिवारका सदस्यहरूबीच समझदारी बढ्न गई आपसमा सुमधुर सम्बन्ध कायम गर्न मद्दत गर्दछ, जसले गर्दा पारिवारिक जीवन सुखी र आरामदायी हुन्छ। यसका साथसाथै पारिवारिक योजनाद्वारा आफ्ना सन्तानको उचित लालन पालन, शिक्षा दीक्षा आदिमा सहयोग पुर्याउँछ। पारिवारिक सदस्यहरूको शिक्षा, स्वास्थ्य र आम्दानीमा सुधार ल्याई जीवन गुणस्तरीय बनाउन मद्दत पुग्छ। पारिवारिक योजनाले विवाह गर्न उपयुक्त उमेर निर्धारण गर्दछ। उपयुक्त उमेरमा गर्भधारण गर्न र उचित जन्मान्तर कायम गर्न सहयोग गर्दछ, जसले गर्दा मातृ मृत्युदर र शिशु मृत्युदर घटाउने सहयोग पुग्नका साथै राष्ट्रको औसत आयु वृद्धिमा सहयोग गर्छ। अर्को शीर्षकमा छलफल गरौँ, गुणस्तरीय जीवन। सरल भाषामा गुणस्तरीय जीवन भनेको सेवा सुविधा तथा सुख शान्तिको जीवनलाई नै भनिन्छ। पारिवारिक आवश्यकता पुरा भएको अवस्था नै गुणस्तरीय जीवन हो। भौतिक, सामाजिक, सांस्कृतिक तथा आत्मिक पक्षमा आधारभूत आवश्यकता पूर्ति भई सन्तुष्ट प्राप्त भएको जीवनलाई गुणस्तरीय जीवन भनिन्छ। भौतिक पक्ष भन्नाले खाना, कपडा, आवास, शुद्ध पिउने पानी आदि पर्दछन्। सामाजिक सांस्कृतिक पक्ष अन्तर्गत रोजगारी, शिक्षा, स्वास्थ्य सुविधा आदि पर्दछन्। आत्मिक पक्ष भन्नाले स्वतन्त्रता, सकारात्मक चिन्तन, शान्ति, मनोरञ्जन आदि पर्दछन्। गुणस्तरीय जीवन प्राप्तिको लागि कम्तीमा आधारभूत आवश्यकताहरू परिपूर्ति भएको हुनुपर्छ। गुणस्तरीय जीवन कायम गर्ने उपायहरू। पहिलो, स्वास्थ्य सेवाको उपलब्धता। स्वास्थ्य सेवा गुणस्तरीय जीवनयापनको मुख्य आवश्यकता हो। त्यसैले व्यक्तिगत तथा पारिवारिक स्वास्थ्यको अवस्थामा सुधार गर्नुपर्दछ। व्यक्ति र परिवारको सदस्यहरू स्वस्थ भएमा समाज तथा देशको लागि योगदान दिन सक्छन्। त्यसैले स्वास्थ्य सेवाको उपलब्धताले गुणस्तरीय जीवन कायम गर्न सघाउँछ। स्वस्थ रहनको लागि स्वास्थ्य सम्बन्धी जानकारी, सरसफाई, विभिन्न रोग विरुद्ध खोप तथा उपचार र स्वास्थ्य परीक्षण जस्ता कुराहरूमा ध्यान दिनु पर्दछ। शिक्षाले मानिसलाई विवेकशील र जवाफदेही बनाउँछ। शिक्षाले समाज, परिवार, राष्ट्रप्रति सकारात्मक दृष्टिकोण निर्माण गर्छ। शिक्षाले गर्दा नै मानिसले रोजगारीको अवसर प्राप्त गर्दछन्। रोजगारी आम्दानी बढ्छ। आम्दानी बढेपछि आधारभूत आवश्यकताहरू पनि पुरा गर्न सजिलो हुन्छ।
जसको कारणले गुणस्तरीय जीवनयापन गर्न सकिन्छ। सन्तुलित र पोषणयुक्त भोजन। हामीले खानेकुराहरू सन्तुलित वा पोषणयुक्त भएमा गुणस्तरीय जीवन कायम गर्न सकिन्छ। सन्तुलित खानाबाट हामीले पर्याप्त पोषण प्राप्त गर्दछौँ, जसले व्यक्तिको मानसिक, शारीरिक र बौद्धिक विकासमा मद्दत पुग्छ। रोजगारी। आय आर्जन गर्ने कामले परिवारको आम्दानी बढ्छ। आम्दानी बढ्यो भने आवश्यकता पूरा गर्न सकिन्छ। यसरी परिवारका सदस्यहरूको आम्दानीले परिवार सुखी र समृद्ध हुन्छ, जसले गर्दा गुणस्तरीय जीवनयापन गर्न सघाउँछ। सानो परिवार। सानो परिवार सुखी परिवार मानिन्छ। त्यसैले परिवारको आकार जति सानो भयो त्यति नै त्यो परिवार गुणस्तरीय हुन्छ। परिवारको सदस्य कम भएमा पारिवारिक आधारभूत आवश्यकताहरू सजिलै पूर्ति गर्न सकिन्छ। प्रजनन तथा यौन शिक्षा। प्रजनन स्वास्थ्यबाट प्रजनन सम्बन्धी सङ्क्रमण र यौन शिक्षाबाट यौनजन्य सङ्क्रमणबारे थाहा पाउन सकिन्छ, जसले गर्दा सुखी जीवनयापनमा सहयोग पुग्छ। हामीले यसबाट पारिवारिक जीवन निर्वाह गर्ने ज्ञान सिप पनि हासिल गर्न सक्छौँ। यी सबै कुराको ज्ञानले गुणस्तरीय जीवनयापनमा सघाउ पुर्याउँछ। आवास र सञ्चारको सुविधा। गुणस्तरीय जीवनयापनको लागि उपयुक्त बसोबास हुनुपर्छ। आवासको उपयुक्त अवस्था भएमा गुणस्तरीय जीवनयापन गर्न सकिन्छ। त्यसैगरी सञ्चारको अवस्था पनि अर्को उपाय हो। मानिसले आवश्यक परेको बेला सञ्चार सम्बन्ध स्थापना गर्न अवस्था हुनुपर्छ। यसका साथै फोहोरको उचित व्यवस्थापन, वातावरणीय सन्तुलन कायम गर्ने र सिपको क्षमता विकास गर्ने उपायहरू मार्फत पनि गुणस्तरीय जीवन निर्वाह गर्न सकिन्छ। गुणस्तरीय जीवनका आधारहरू। व्यक्तिगत वा पारिवारिक जीवन गुणस्तरीय वा न्यून गुणस्तरीय हो भनेर छुट्याउनको लागि केही आधारहरू निर्धारण गरिएका छन्। ती हुन्: पहिलो, आधारभूत आवश्यकताहरू। सबैभन्दा पहिलो र महत्त्वपूर्ण आधार भनेको नै आधारभूत आवश्यकताको परिपूर्ति हो। गुणस्तरीय जीवनको एउटा आधार आधारभूत आवश्यकताहरू के कति पूर्ति भयो भनेर मूल्याङ्कन गर्नु पनि हो। जीवन गुणस्तरीय हुनको लागि व्यक्तिका आधारभूत आवश्यकताहरू परिपूर्ति भएको हुनुपर्दछ। घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा जस्ता मानव जीवनका आधारभूत कुराहरूको परिपूर्ति भएमा जीवनलाई गुणस्तरीय बनाउन सहज हुन्छ। त्यसैगरी गुणस्तरीय जीवनको दोस्रो महत्त्वपूर्ण आधार भनेको मानव विकास सूचकाङ्क हो। मानव विकासका तीन महत्त्वपूर्ण आयामहरू शिक्षा, स्वास्थ्य र आम्दानीको मापन गरेर मानव विकास सूचकाङ्क निकालिन्छ। जब जन्मको औसत आयु लामो हुन्छ, शिक्षा अवधि लामो हुन्छ र प्रति व्यक्ति आयु उच्च हुन्छ, तब देशले उच्च मानव विकास सूचकाङ्क प्राप्त गर्छ। यसैकै आधारमा न्यून र उच्च गुणस्तरीय जीवन निर्धारण पनि गर्न सकिन्छ। खुसीपन वा आनन्दीपन। परिवारको सदस्यको खुसी पनि गुणस्तरीय जीवनको आधार हो। खुसीपन वा आनन्दीपन, पौष्टिक आहार र भौतिक सेवा सुविधाको उपलब्धता, परिवारमा आपसी मेलमिलाप आदिले पनि गुणस्तरीय जीवन निर्माणमा प्रभाव पार्दछन्। पारिवारिक योजना र गुणस्तरीय जीवनबीच सम्बन्ध। पारिवारिक योजना र गुणस्तरीय जीवनबीच गहिरो सम्बन्ध रहेको हुन्छ। पारिवारिक योजना सही भएमा जीवन गुणस्तरीय बन्न सक्छ भने गुणस्तरीय जीवन भएको परिवारमा जीवन व्यवस्थित र योजनाबद्ध ढङ्गले अगाडि बढ्न सक्दछ। गुणस्तरीय जीवनले परिवारमा मेलमिलाप र सुमधुर सम्बन्ध कायम हुन्छ भने पारिवारिक योजनाले गुणस्तरीय जीवन प्राप्तिमा सहयोगी भूमिका निर्वाह गर्दछ। त्यसैले गुणस्तरीय जीवन निर्माणको लागि पारिवारिक योजनाले एक आधार मानिन्छ। उदाहरणको लागि पारिवारिक योजना निर्माण गर्दा आफ्नो सन्तानको लालन पालन तथा शिक्षा दीक्षा सम्बन्धी उचित योजना तर्जुमा गरेर सन्तानको राम्रो भविष्यको सुनिश्चित गर्न सकिन्छ। त्यसैले परिवारको गुणस्तरीय जीवन सुधारमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, पारिवारिक योजना भनेको के हो? अर्को प्रश्न, गुणस्तरीय जीवन भनेको के हो? अर्को प्रश्न, गुणस्तरीय जीवनका आधारहरू के के हुन्? चर्चा गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np।
अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।